वर्षाले धोइएको सहरमा धुलो होइन, हरियालीले सास फेर्छ। भिड होइन, बादलहरू हतारिँदै दौडिन्छन्। भिजेका पातहरूबाट झर्ने थोपा, चिसो हावाको स्पर्श, हरियालीभित्र लुकेको पदमार्ग र पैतालामुनि नरम माटोको अनुभूति, यी सबैले सहर बिर्साइदिन्छन्। यही भावनालाई पछ्याउँदै यसपालि हामी लाग्दैछौँ हात्तीवनको बाटो हुँदै भस्मासुर डाँडाको काखैसम्म।
होइन, अहिलेसम्म हामी जतिवटा हाइक गयौँ नि, त्योमा सबभन्दा best trail view worth it चाहिँ यही।
यो केवल एउटा पदयात्रा होइन, यो भिडबाट टाढा, समयको हताशबाट बाहिर र आफैसँग अलिकति नजिक हुने यात्रा हो।
यस्तोमा हाल्थेँ मैले।
ल के हो नि यस्तो।
र त्यही यात्रामा साथीहरूसँग खुलेर हाँसेको, थकानका पलहरू बाँड्दै गर्दा जीवनभर साथ रहने सम्झनाहरू गाँसिँदा रहेछन्।
एउटा जाओस् तर सानो गीत होइन कि एउटा केही भन अब आजको बारेमा भन।
गीत होइन, के चाहिँ? आज चाहिँ अब हामी धेरै पछि चम्पादेवी हाइकिङ जाने लाग्छौँ।
होइन, हाइक नै धेरै पछि हो।
अब हाइक नै धेरै पछि हो। खास हामी चारजना साथीहरू त थुप्रो कति भयो हामी चारजना सँगै हाइक नगएको?
चारजना त सँगै गइएकै थिएन, त्यही उयो गर्थ्यो हामी शिवपुरी थर्ड सेममा है, कहिले Fourth same.
गइएकै थिएन। त्यो कर्ड्सले गर्दा। Cuts, shout out to Cuts. Cuts was a great friend, तर हाइकै जान छोड्यो है। बाइक साइक चढ्छ, केटीहरूलाई घुमाउँछ, के गर्छ खै।
ए इग्नोर अस।
अहिले चाहिँ हामी यहाँ अब चना र ऊ अर्डर गरेर बसेका छौँ। आज हामी चम्पादेवी हुँदै भस्मासुरसम्म जाने प्लान छ। हामी चारजना छौँ। हाइक सुरु भएको 15 सेकेन्ड भयो, केटाहरूको यो कम्मरमा हात पुगिसक्यो। ल हेर्न रन्केको।
सो हाम्रो यात्रा चाहिँ आज दक्षिणकाली जाने बाटो, मतलब दक्षिणकाली त पुग्नु परेन, तर हामी ठ्याक्कै के अरे हात्तीवन रिसोर्ट भन्ने ठाउँबाट हामी चम्पादेवीको लागि निस्किसकेका छौँ। सिधै माथि हो, त्यस्तो बाटो झुक्किने त्यस्तो बाटो छैन। अनि हाम्रो आजको डेस्टिनेसन भनेको चम्पादेवी मात्र होइन, हामी चम्पादेवीसम्म मात्र पुग्ने भन्ने हाम्रो डेस्टिनेसन होइन। त्यही भएर हामी छिटै हिँडेछौँ, बिहानै 8, 8:30 भएछ होइन।
बिहान कति?
हामी आज जाने हाम्रो डेस्टिनेसन भनेको चम्पादेवी प्लस भस्मेश्वर हो क्या।
बिहान 8:30 भयो गाइस।
भस्मेश्वर हामीले किन इन्क्लुड गऱ्यौँ भन्दाखेरि छोटो ट्रेक, मतलब चम्पादेवी मात्र भनेको अब त्यस्तो लामो पनि भएन, मिडियम भयो होइन। भस्मेश्वर भनेको एकैचोटि क्या त्यहाँ आउँछ त्यहाँ जाने क्या होइन।
ओ यसले त एउटा हुइमै जारी गरिदिइसक्यो यार।
यहाँ छ त कस्तो कुन कलरको छ यार, कुन सर्प हो यो?
खै
खतरा खतरा।
डेन्जर रहेछ त यार।
ओए सुदीप हेर न,
म त अस्ट्रेलिया पछि बल्लै सर्प देखेँ यार।
दिलासा सर्प हेर्न आऊ, यहाँ खाइरहेको छ यत्रो भ्यागु त तिमी जत्रै। सो हो चाहिँ हाम्रो सुदीप श्रेष्ठ होइन, जिन्दगीमा केही राम्रो भएन केही राम्रो भएन मात्रै भनेर उसले आफ्नो सङ्कोच जनाउँथ्यो। किन रहेछ भनेको त अनि भाग्दो रहेछ कि सर्प देखेर। सर्प देख्नु भनेको राम्रो अरे, औ राम्रो हुन्छ भन्छन् मान्छेले, त्यो राम्रोबाट भागेपछि नि भुत्रो राम्रो हुन्छ हो कि होइन भन त?
कसरी राम्रो? सर्प देखेर चाहिँ कसरी राम्रो हुन्छ भन न
होइन
दिन राम्रो हुन्छ,
मलाई।
सगुन जस्तो क्या, त्यो परेवाले हग्यो अनि सगुन माने जस्तो क्या।
सगुन के अब गुड लक जस्तो के, गुड लक जस्तो क्या। अनि तिमी गुड लकबाटै भागेपछि नि भुत्रो हुन्छ त केही हुँदैन। अनि यो इन्टर्न नि भएन, त्यो नि भएन।
I don't believe in कस्तो यो। अनि यो सरोज सर यो भुत्रोको चाहिँ मिनिङ भनिदिनु न अडियन्सको लागि, के रहेछ यो भुत्रो?
भुत्रो यत्रो भनेको अल्टरनेटिभ्स हो क्या, के भन्छ त्यसलाई, पर्यायवाची शब्द कि के भन्छ त्यसलाई।
ए त्यस्तो हो। ल
उकालो चढ्दै जाँदा जङ्गल कुहिरोभित्र हराउँदै गयो। अगाडि के छ देखिँदैन थियो। तर कहिलेकाहीँ नदेखिने बाटोले नै यात्रालाई अझ रोचक बनाउँछ।
ल ओ यहाँ आऊ, तिमीहरूलाई म पात पड्काउने ट्रेनिङ दिन्छु। आइजिन, एउटा एउटा राम्रो साइजको पात लिऊ सबले।
यस उल्टो गर्ने होइन क्या, यस्तो उल्टो।
अहिले यहाँ ट्रेनिङ दिन्छु भने पहिले गुरुले नसिकाउँदै चेलाहरू हिरो क्या।
हजुर sir.
Yes sir, Sir
sir.
ल यस्तो यो हातको यस्तो गोलो बनाऊ,
यो कहाँ गोलो हो, यो कसरी गोलो हो? गोलो यस्तो हुन्छ,
जे गोलो छ यस्तो है, यस्तो उल्टोतिर राख
हजुर सर, हजुर।
ए उल्टो चाहिँ हो।
है।
हजुर।
त्यसपछि ठ्याक्कै यो पामले यहाँ पर्ने गरी
वाह,
ल तिमीहरूले रोक। दिलु अहिले पड्काइदिएर ल ल ल ल ठिकै छ, not bad not bad.
पड्कियो नि त।
सुदीपले घर घरी खाँदैन, मैले देखिसकेँ। काँक्रो काट्दै।
चाहिँ यो 500को,
यो हजुरले कहाँबाट ल्याउनु भएको यो?
यो हाम्रो लोकल हो, यतै हो हामी बस्ने, लोकल हो, यो लोकल हो, हामी
तपाईँ हेर्दा त कुनै एङ्गलबाट लोकल देखिनुहुन्न त।
लोकल हो कि यो मैले यसो भर्खर आएको हतार हतार, त्यही भएर यो मैले राख्नै सक्दिनँ।
यहाँ चाहिँ नुन खुर्सानी
यहाँ पनि अरू काँक्राहरू छ कि ल्याह होइन। यो चाहिँ अब बेचिसक्नु पऱ्यो होइन।
कसरी दिनुभयो त यो तपाईँले?
त्यही त, यो चाहिँ अब अरूलाई चाहिँ 50 हो, तपाईँलाई 70, तपाईँको अनुहार अनुसार।
खाएको केटा खुर्सानी बिना काँक्रो त के मजा हो त अनि। चस लोकल काँक्रो यहीँको हो यो? ए यही गुम्बा नि।
तपाईँ अनि यतै बस्ने हो, घर यतै हो? ए गुम्बा
यो चाहिँ शनिबार मात्र राख्नुहुन्छ कि अरू बार नि राख्नुहुन्छ? आज कतिको मान्छे आइरहन्? अहिलेसम्मको अपडेट केही छैन। अपडेट चाहिँ रमाइलो, यो ट्रेल चाहिँ एकदम रमाइलो लाग्यो मलाई है।
काँक्रा खाइयो।
त्यो अस्ति नै हामी चम्पादेवी जाँदा थियो त हावा थियो।
त्यस्तो के रमाइलो लाग्यो भन्दा हरेकचोटि क्रेडिट नै दिने गर के, कसले
कस्तो क्रेडिट? ए
रमाइलो मान्छेहरू
ल्याएको
रमाइलो, रमाइलो लाग्यो।
आएछन् नि त यसपालि, अनि
यो चाहिँ एकदम वेल मेन्टेन रहेछ। कसले मेन्टेन गर्नुभएको उहाँलाई क्रेडिट दिन चाहन्छु म।
ल के हो यार, यो चाहिँ भएन, फर्क्यौँ अब। हामी आएको त मतलबै भएन नि कि।
तर होइन, आज चाहिँ अलिअलि क्रेडिट अधिकारीलाई पनि दिनुपर्छ। जहिले म प्लान गरेर हुन्थेँ, आज चाहिँ अधिकारीले प्लान गरेर, त्यही भएर म ढुक्क छु।
आजको लिड हाम्रो अधिकारी हो।
लिडर
लिड भन्ने त्यस्तो खासै केही हुँदैन रहेछ, जो हिँड्यो त्यही लिड हुन्छ।
फाइनेन्सियल लिड पनि उयो हो है आज।
अब
त्यो त हो।
फिर्ता दिँदैनौँ हामी।
त्यो उसको 800 मैले दिनुहुन्छ, त्यसैमा काट्छु मसँग पनि छ नि त एउटा
ए होइन, नयाँ फाइनेन्सियल लिड, नयाँ फाइनेन्सियल लिड भेट्यो।
अनुहार हेर न, म त्यसै काटिरहेको छु मैले अहिलेसम्म।
हिमाल चुली पल्लो पछि छङछङ गर्ने खोला, लुकी छिपी लाउँछु माया बिन्ती नभन्नु होला, लुकी छिपी लाउँछु माया बिन्ती नभन्नु होला।
गर्ने भन्नु आइ यहाँ सिसल छ होइन, यसलाई के दियो भने लाउन।
थाक्यो फ्या फ्या हो यो। के हो तिमी त वाइल्ड थाक्यो के गोठालो पारामा बस्थ्यौ त दोस्त तिमी त।
अब गोठालै बनाएर गई त के हो
तिमी मुभ अन हुन आएको है क्या यो हाइक खास? यत्तिकै हामीलाई चाहिँ जम केटाहरू भनेर होइन, आफू चाहिँ मुभ अन हुनलाई हाइक जस्तो छ।
त्यस्तो होइन, मुभ अन भन्ने कुरा हुँदैन, म त नयाँ कोही भेट्छु कि भनेर।
फाइनल्ली पुरा मुख त लास्ट टायर्ड देखिएछ यार। चम्पादेवी आइपुग्यो हामी चाहिँ।
एकजना धेरै पछाडि नै छन्।
अलिअलि मान्छे छन्। एकजना हाम्रो ग्रुपको के हो, ग्रुपको फुड लिडर दिएको, तर ऊ मेम्बर मात्रै, उसलाई हामी फुड लिडर हामीले अधिकारीलाई नै बनायौँ। अब ग्रुप लिडर, ट्रेक लिडर नि उही, फुड लिडर नि उही, फाइनेन्स लिडर पनि उही।
फाइनेन्स।
त्यही भएर चाहिँ मजा आइरह। तिमी बाटोमा मुत्छौ क्या हो? तिमीतिर धुवा गइरहेछ त। बाटो बाटो मुत्नेहरू यस्तै हो।
हामी चाहिँ अहिले होइन चम्पादेवी आएर आधी घन्टा भयो। हामी है, तिमी होइन है, तिमी 10 मिनट पनि भएन यहाँ बसेको, 5 मिनट हो, हामी चाहिँ आधी घन्टाभन्दा बढी भयो।
5 मिनट भयो।
अब चाहिँ हामीले यहाँ केही त्यस्तो खाएनौँ, हल्का केरासेरा यताउति पानी सानी खाएर अब चाहिँ हामी जान्छौँ भस्मेश्वर। तर भस्मेश्वर जानुभन्दा अगाडि त्यहाँ बाटोमा,
भस्मासुर भन न, भस्मेश्वर अरे।
त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ खाजा खान्छौँ बसेर।
म आएको चाहिँ एकैछिन भयो, मलाई त म त हिँड्नै सकिनँ कि अहिले चाहिँ अब अलि इनर्जी आयो, अब चाहिँ हामी निस्क्यौँ।
हामीले खास दिलासालाई यो अप्सन दिएको थियौँ हो कि नै, तिमी यहीँ बस हामी फर्किँदाखेरि लान्छौँ, तर उसले मानेन।
यहीँ बस, त्यही त खानेकुरा पनि दिन्छ।
होइन, ऊ गिभअप एटिट्युड चाहिँ छैन, तर उसलाई अब तर गो एटिट्युड पनि छैन।
सही हो,
त्यही छ, एउटा राम्रो चाहिँ गिभअप नगर्नु हो कि, तर नराम्रो चाहिँ पुस नगर्नु हो होइन।
गर्न नसक्नु।
होइन नगर्नु, गर्न नसक्ने भन्ने हुँदैन कि मान्छे भएपछि। म लास्ट टाइम चाहिँ यही रोड सोलो हिँडिरहेको थिएँ, कस्तो डर लागिरहेको थियो होइन। अहिले केटाहरूसँग हिँड्दा त केही छैन क्या, पल्लो बारीमा मकै बारी दर्याम दर्याम मकै बारीमा गए जस्तो भइरह होइन।
हामी यतैतिर कता बसेर
गयाम गयाम माथि तिमी त्यो अस्ति नै आउँदाखेरि चाहिँ यो यतातिर चाहिँ आएकै थिएनौ अधिकारी तिमी होइन। म चाहिँ अस्ति नै भस्मासुर आउँदा यो पुरै चढेँ माथि पाहाडमा पुगेँ कि थाहै भएन। होइन होइन, कहाँसम्म पुग्नु भएको हजुरहरू?
हामी तलबाट यताबाट आउनुभएको
ए ओए हातमै छ त अनि। ल मान्छे बेचिँदो रहेछ यार। रमाइलो छ यो सिँढी हिँड्नु नपरेपछि चाहिँ रमाइलो हुन्छ क्या। तर यो जस्तो बर्खा भएर चाहिँ धेरै चिजबिज उ गरेको, बाटोमा नि पुरै साँगुरो बाटो सबैतिर। अब यो हेर्नु नि यता यता दुवैतिर बोट बिरुवा क्या, आधी बाटोसम्म त बोट बिरुवै आएको छ।
यस्तै राम्रो लाग्छ।
एकदम खतरा एलिभेसन थियो होइन। हामीलाई त्यस्तो भयो, दिलासाले के गर्न सक्ने हो खै, हामी अब we have no words.
दिलासा आउन चाहिँ आउँछ खै बिस्तारै।
कहिले भन न,
आजै आउँछ नि। हुनुहोस्, टाइम will tail हो क्या त्यो चाहिँ। वाइल्ड थाक्यो यार, अहिलेसम्म दिलासा हिँड्न सकेन, दिलासा हिँड हिँड भन्ने थियो। अब आफै हिँड्न नसक्ने रहेछ।
पछाडि नै हो,
मेरो त यहाँ यो के टाउको दुखे जस्तो हुन लागिसक्यो यार,
नखाएर खाएकै छैन कि हामी।
त्यही भएर होला।
कति बज्यो?
भइसक्यो होला 11 12
12 कट हो नि, 12:20 भयो होला प्रोभाब्ली, 12:20 12:30।
कति बज्यो?
12:44 12:45 भइसक्यो त।
अबुई
अब
ओइ केटा जङ्गलमा रात चाहिँ पार्नु हुँदैन जे गर।
रात पर्दैन
कहिले पुगिन्छ है यस्तो पाराले?
जस। अब अलिकति यहाँ अब 5-10 मिनटमा हामी खान्छौँ खाजाहरू, केही खाएन बिहानदेखि।
अलिकति एकछिन रेस्ट गर्ने।
त्यो त्यसले चाहिँ चारवटा केरा खाएको छ, ए उसैलाई भोक लाग्यो अरे निक।
यतापट्टि यो देखिँदैन क्या, यो यहाँ छ, यहाँ छ, लुकिरहेछ।
अब
म त चाँडा केरा खाएको भएर म क्यामेरा आउँदिनँ भन्दै ल मुखै ढाक्यो, मुखै ढाक्यो नि।
हामी चाहिँ उसैलाई भोक लाग्यो अरे, हामी एउटा मात्र केरा खाएर बसेछौँ, त्यसले पनि थामिरहेछ हामीलाई।
केरा र पानी अहिलेसम्म चाहिँ
पानी अलिकति खाइयो। अब चाउचाउ साउचाउ भुजासुजा छ त्यो खाइन्छ अनि टक्क भस्मेश्वर अँ भने
टायर्ड टायर्ड। पहिला दिलुभाइ आउँदैन, यहाँ दिलुभाइ नआए केही हुँदैन।
भस्मेश्वर पुगिन्छ। अनि त्यहाँ गएर खाने, सुत्ने, उठ्ने, हग्ने, मुत्ने के के छ सबै गरेर एन्ड will go to चिया खानु पर्ला क्या आज, के सोचिरहेको त्यहाँ छ अरे त पसल अघि दाइले भन्दै थियो,
चिया खाने कफी कहाँबाट चिया खान्छौ? ए
चिनी बिनाको चिया खान्छौ अनि तिमी खाऊ, म त खान्न,
खाइदिउँ न आज एकचोटि, के हुन्छ,
त्यहाँ चिया चिनी बिनाको पाउँछ,
कस्तो नमिठो हुन्छ त।
हालेरै खाइदिउँला नि त, के छ र भयो भने
खाइदिउँला नि त के।
तिमीले त अनि चिनी छोड्यो भने नि त भर्खरै।
छोडै हो, तर बेला बेला त गर्नु मिल्छ नि त।
अँ खान्छ, ऊ खान्छ क्या, बिना चिनीको चिया खान्छ।
अनि चिनी नै लाएर पनि खान सकिन्छ, धेरै बनाएको टेस्ट गरौँ न कस्तो हुन्छ।
खाइदिउँ न, खाइदिउँ।
तर
त्यो अनि एकचोटि खाएपछि अन्त
पल्कियो भने तिमी फेरि।
पल्किँदैन, पल्किनु त नखान पनि सक्छु, तर मतलब यस्तो हुन्छ कि त्यो कस्तो हुन्छ भने नि, तिमी एउटा दिनभरि तिमीले काम गऱ्यौ नि, अनि तिम्रो त्यो काम सकिन आँटेको छ भनेर थाहा भएपछि के हुन्छ नि, अब घर जाने अनि लुगा फेर्ने होइन, त्यो चिसो पानीले भिजेको लुगा फेर्ने अनि टिभी हेर्दै खाजा खाने भन्ने हो, त्यही हो क्या अहिलेको, बुझ्यौ नि सिचुएसन, त्यस्तै खालको सिचुएसन हो क्या।
अँ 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 ए सही हो, सही हो, नाइस चिज। तर यो
त्यो सोच्दाखेरि रमाइलो हुन्छ नि त, अनि अझै मोटिभेट आउँछ हिँड्ने होइन, ओ अब त भन्ने हो त्यो हो क्या, भ्याक्क भन्यो भने
यो ट्रेल चाहिँ बवाल कि यो हेर न, यो जस्तो हामी बर्खामा आएर चाहिँ सही गऱ्यौँ जस्तो लाग्यो मलाई। यो यतिको बवाल चाहिँ अलि हुँदैन कि, यो रुखहरू पनि सुक्या सुक्या जस्तो पहिला अस्ति नै आउँदाखेरि त।
हो। बर्खामै हो क्या हाइक गर्ने।
त्यो त हो, मान्छेहरू मनसुनमा नहिँड भन्छन्, त्यो खास हाम्रो रोडहरू नराम्रो भएर हो, जस्तो मनसुनमा पहिरो जानेहरू। यदि रोड मात्रै अब ठिक मात्रै क्या हिँड्न मिल्ने, पिच पनि जाने, हिँड्न मिल्ने मात्रै रोड भए त मनसुन जतिको बवाल त कहिले नि हुँदैन क्या।
पिच रोडको त के हाइक गर्ने, मनसुनै ठिक हो क्या। अब पानी सानी ठिक्क परोस्, हल्का फुल्का शीतल नि हुन्छ, घाम पनि त्यस्तो लागिरहँदैन।
मनसुन जतिको त्यो कुहिरो त्यो मिस्ट वर्षभरि कहिल्यै हुँदैन कुहिरो। हिँडेर हिँडेर माथि छेडमा बस्यो के मलाई हामीलाई नि सबलाई भोक लाग्यो।
How was your solo hike? हौ हौ हौ, अलिकति ठाउँ त चाहियो नि त,
मेरो त यहाँ टाउको भन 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 भइरहेको क्या।
ठाउँ चाहियो नि त एउटा खाने पनि। ल ल
ल हिँड न हिँड, तिमी अगाडि हिँड न। हो त खाएर हिँड्न सकिँदैन क्या,
अलि 10-15 मिनट जति त होला नि यहाँबाट, होइन र?
माथि नै पुग्दिउँ न।
खाऊँ, अलिकति रेस्ट गरौँ अब।
10-15 मिनट त हो होइन, यस्तो के खाएर चाहिँ हिँड्न गाह्रो हुन्छ भन्ने कुरा क्या।
अनि एकचोटि अब
अँ फेरि बस्नै पर्छ।
हिँडौँ न त, खाएर हिँड्यो भने 1 घन्टा लाग्छ।
यसो गरौँ गेम्स खाइदिउँ, त्यसै उतै जाउँ।
अँ कता चन्दागिरी नै पुग्दिउँ अनि के त।
अनि त्यो यो डाँडा होइन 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 त्यहाँ त पुगिँदैन, नजाने भने त ओके। 1 बजे ल 2 बजीसम्म यहाँ बस्यौँ अरे होइन, 3 4 4 बजीसम्म त कसो नपुगेला, पुगिँदैन तर ऊ
अँ
कहाँ अनि घर नि फर्किनु पर्छ नि त।
घर फर्किनु आए त्यो ठुल्ठुलो कुरो नगर कि अहिले खै यहाँ बस्नु र।
ल आधी घन्टा बसौँ, खाऊँ अनि जाउँ।
10 मिनट बसौँ अनि जाउँ, पानी
होइन त्यस्तो हुँदैन, खाने भए मात्र बसौँ।
उकालो सकेपछि चाहिँ हल्का एकछिन बबाल भ्यू आइरहेको थियो।
यो मैले
बबाल भ्यू पछि चाहिँ बाटो त सम्म तर डेन्जर, भित्र एकदम यो जङ्गल जङ्गलभित्र पसिरहेको जस्तो क्या। त्यो हामी पहिला गाउँ जाने बाटो त्यो बर्खामा एकचोटि गएको यस्तै भएको थियो, साँगुरो गोरेटो बाटोमा। अहिले चाहिँ त्यस्तै छ, हामी चाहिँ यस्तै बाटो हिँडिरहेको छौँ। आज अहिले मान्छे चाहिँ छन् जे होस् है, शनिबार भएर नि, तर यत्तिको ठिकै छ यार, यत्तिको मान्छे हुने चाहिँ ठिकै हो। त्यो शिवपुरीहरूमा जाँदा लास्ट प्याक हुन्छ अनि मनै लाग्दैन क्या। यो बर्खाले यो घाँस सास उम्रेर मात्रै हो क्या, यो पुरै ट्रेलै हो।
छ्याक छ्याक हान्दै जानु
ट्राइपोडले म अगाडि जान्छु खै, छोड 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 ए केटाहरू डराउने यार, यस्तो अब बाटो हिँड्न पर्ने यार।
होइन के बाटो बनाउँदैछ। अँ ट्राइपोड भयो भने घाँस पाउँथेन नि।
अलि लट्ठी भए हामीले हान्ने।
केटाहरू केही छैन त यहाँ त अन्त।
त्यही भने मैले बाटो खोइ भनेर।
आऊ है केटा, आऊ है, नडराऊ है, नडराऊ है।
तिमीहरूको दाइ मिदी भइसक्यो। ए ल डेन्जर डेन्जर, जाने नै हो कहाँ घुम्यो माया घुमेर माया।
जाने भए जमाया घुमेर माया।
तर वाइल्ड हुँदो रहेछ है यो मान्छे, कम हिँडेपछि चाहिँ यस्तो भयो होला क्या।
बाटो चाहिँ छँदै छैन भन्दा नि हुन्छ, यस्तो ट्राइपडले
नि पक्कै त ढुङ्गा छाप्या।
छापेर छ, तर कस्तो पुरै घाँसै घाँस भएछ
अलिक टाइट हिँड केटा, टाइट हिँड।
हिँड न हिँड,
के।
ल टाइट हिँड
यताबाट
तिमी हिँड न।
भन्ने क्या।
झर्लाउ नि, यहाँ अलि हेर नि यहाँ।
त्यही भएर हाम्रो अगाडि चाहिँ ट्राइपडले बाटो बनाइदिएछौँ, हामी लौरो लिएर आएको छैन।
तिम्रो लेस फुस्किरहेको है।
ए होस् है,
अहिले यस्तो बाटोमा लड्यो भने त फेरि साइडमा के छ नि देखिँदैन।
अहिले बाँध्न थाल्यो भने सबजना लड्छन्, बरु म आफै लडेर के हुन्छ।
तिमी आउन सिधै।
मेरो त त्यो भुत्लामा घाँस ठोकेर क्या फिल आइरहेछ,
अधिकारी तिमी अब बिहे गर क्या, तिम्रो उमेर भइसक्यो।
कस्तो मजा आइरहेको क्या।
This is the way we are walking. मनसुनमा nature जानु भनेको छुट्टै मजा हो केटा। यही पारा ओइ ल हामी त ढाकिने भइसक्यो त अनि त। ओए आँखैमा हान्छ त के हो यो? अगाडि अलि अग्लो छ है, बिस्तारै है।
त्यहाँ हेर न भ्यू
भ्यू बबाल छ, तिमी भन न।
अहिलेसम्मको
Forget about view, tell me about you.
Nice होइन। अहिलेसम्म हामी जतिवटा हाइक गयौँ नि, त्योमा सबभन्दा best trail view worth it चाहिँ यही हो।
कसले ल्याएको, कसले
यो भ्यू यत्तिको नभएको भए तिमी यहाँसम्म अहिले आइपुग्दैन थियो, त्यो ढलिसक्थ्यो बाटोमै।
उतैबाट फर्किन्थेँ म।
केही खाएको पनि छैन, केही
खाएको पनि छैन,
खाऊँ न त यहीँ उ
खाएको पनि छैन।
भोकले मर्ने बेला भइसक्यो।
खाऊँ न त।
होइन ऊ त्यहाँ बस्तिमी हेर्न खाना ओ नै ग तान्न दिलु अहिले कसले तान्छ त अनि यसरी हामी सक्दैनौँ दिएर यार।
हामी सक्दैन। खोइ सबैले मलाई थ्याङ्क्सै भनेको छैन नि, यस्तो हाइक ल्याएँ
जमा रहेछ।
के को लागि?
Thank you for thank you होइन,
मैले त्यस्तो।
Thank you
लास्टमा दिउँला क्रेडिट।
तिमीले बोकेर ल्या हो
के thank
तिमीले त
हाम्रो
you बोकेर ल्यायो।
तिम्रो डेस्टिनेसन त्यहाँ हो भाइ, तिम्रो डेस्टिनेसन त्यहाँ हो, यो होइन, यो त हामी आएर भएको।
मैले यो ट्राइपोडबाट काँडा सहँदै बाटो क्लियर गरेको के हो त्यो?
तिमीले त्यस्तो चाहिँ भन्नु हुँदैन थियो हेर।
यहाँ यो डाँडामा सबभन्दा अगाडि खुट्टा टेक्ने को हो भनेर सोध न।
ओ
अब चाहिँ ल यो बाटोमा केरा फाल्यो त्यो ऐको केटीहरूले होला, त्यो दिदीहरूलाई देख्नु भएको छ भने नि कमसेकम यता साइडमा फाल्दैन, कुन छ बाटोमा मान्छे फलिन्छ चिप्लिन्छ। अब फर्किँदैछौँ अब चाहिँ हामी त्यो बजासुर हिलमा। यहाँ एकजना चाहिँ हाम्रो टोइलेट खोज्दै कुना कुना जाँदै हुनुहुन्छ। अब यो ठाउँ चाहिँ राम्रो थियो, हामी एकछिन बस्यौँ होइन, तर त्यो भर्खर जुन त्यो बाटो हामी आएको थियौँ नि त्यो पन्साउँदै त्यो बाटो कटौँ या पानी पर्न लाग्ने जस्तो भयो। बट त्यो बाटो कटेपछि चाहिँ त्यस्तो अप्ठ्यारो बाटो छैन, त्यो चाहिँ अब नदेखिनु भुइँ नै देखिँदैन त्यहाँ त, पानी पऱ्यो भने ल्याङ हुन्छ भने त्यो चाहिँ कट्छौँ सुरुमा। अब चाहिँ त्यतै जाँदैछौँ। अब यो भ्यू नै भ्यू थियो, अहिले चाहिँ कुहिरो नै कुहिरो, तर कुहिरो नि बबाल क्या होइन। यो पनि यसो यो this is beautiful to क्या।
काठमाडौँ नदेखेको हो र होइन।
यो त यो हाम्रो ठ्याक्क यो चाहिँ लुटी बग्रीबाट भैलाखान जाने जस्तो बाटो छ। त्यो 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 तिमीहरूले एउटा ऊ मिम दिएको छौ कि छैनौ? त्यो के अरे बर्थडेकै दिन कलेजमा चिनी पाड दिया भन्छ नि। तर यो बबाल के यार नेचर त जति तिमीहरूलाई त्यहाँनिर बस्दा अलिअलि बढी मालिका भाइब्स आएन, ठिक छ नि। बास अब चाहिँ पोन्चुलाई यो टक्क पारामा अब त बाँकी छु मतलब यत्तिको पोन्चु लगाएपछि धन्न गोप्रो चाहिँ वाटरप्रुफ छ र मस्त ब्लक गर्दै हिँड्न मिल्ने क्या। ल दाजु के छ, ठिक छ नि? हो ल आगो बचाउनु, आगो छाताले आगो बचाउनु पर्यो। ल ल ल राम्रोसँग आउनु। हाम्रो अघि नै भेट भएको थियो दाईहरूसँग चाहिँ, दाईहरू यहीँ हुनुहुँदो रहेछ। हामी चाहिँ भस्मासुर बदादुर के अरे दुई तिनवटा हिल पुगेर आइसक्यौँ।
आज मौसमले हामीलाई आफ्ना सबै कथा सुनायो। वर्षाको आवाज, कुहिरोको शान्ति र घामको न्यानोपन। शरीर थाकेको थियो, तर मन सम्झनाले भरिपूर्ण। सायद यही त यात्राको सुन्दरता हो। थकान मर्छ, तर सम्झनाहरू सधैँ जीवन्त रहन्छन् र मनको कुनै कुनातिर जन्मिन्छ यस्तै सम्झनाहरू बटुल्ने अर्को यात्राको बाचा।
ओजी हाइक 7:08 गइसकेछ। ए ल अँध्यारै भइसक्यो, केही अनुहारै देखिँदैन।
हाम्रो होमियोप्याथी डक्टरले यहाँ जुका लेखाएको घाउ चाहिँ होइन उजी पारामा यसरी मलाई चाहिँ म्यान भयो। ओइ के जुकै हो कि क्या, के लिएर आयो?
होइन हो, यो पातको हो क्या मुलाखत हो यार।
ए ल साइको भएर म ल लडेर।